अब हाम्रो विशेष गरी यो दिदीबहिनीहरू जम्मा भएर मनाइने एउटा चेलीबेटीको चाडको रूपमा चाहिँ हेरिन्छ होइन। सद्भाव जगाउने, आफ्नो मनका व्यथा पीडहरूलाई चाहिँ उजागर गर्ने परम्परागत रूपमा त्यसरी मनाउने चलन थियो भने अहिले अब यसको चाहिँ विभिन्न उसमा चाहिँ परिवर्तन हुँदै गएको छ। अहिले पछिल्लो समयमा चाहिँ तीजका विभिन्न रूपहरू पनि देखिन लागेका छन्। यो चाहिँ चाडपर्व विशेष गरी सद्भाव बढाउने, यो संस्कृति जोगाउने, परम्परागत भगवानका कीर्तन आराधनाहरू गरेर मनाउने चाड चाहिँ अहिले चाहिँ अलिकति विकृत उच्छृङ्खलको रूपमा पनि गइरहेको छ। तथापि यसले चाहिँ अहिले भाइचारा, मित्रता, संस्कृति जोगाउने रूपमा अहिले मनाउनु पर्छ र मनाइएको पनि छ भन्ने मलाई लाग्छ। यसलाई चाहिँ यसरी नै मनाउनु पर्छ। जुन हिजो हामीले परम्परागत रूपमा मनाएका थियौँ त्यो त्यही परम्परागत नै रूपमा मनाउनु पर्छ भनेर त अहिले कसैले मान्नेवाला पनि छैन र गर्दा पनि गर्दैन। किनभने विभिन्न किसिमले प्रविधिमा आएको सामाजिक सञ्जालमा भएको परिवर्तन, मान्छेले देखेको, जानेको, भोगेको, एक ठाउँमा गरेको कुरा अरू ठाउँमा चाहिँ तत्काल पुग्न सक्ने स्थिति भएको हुनाले अहिले गाउँघर टोल छिमेकमा पनि म चाहिँ सहरमा जस्तो गर्छन्, सहरमा जसरी मनाउँछन् त्यसरी मनाउने चलन अलि बढ्दै गएको छ। जसरी बढेको छ भनेर त्यसलाई चाहिँ अझ चाहिँ बढाउने चाहिँ कुरा भन्दा पनि यसलाई चाहिँ एउटा सामाजिक सद्भाव पनि नबिग्रिने गरी, सामाजिक आचरण पनि नबिग्रिने गरी चाहिँ यसलाई मनाउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता पनि रहेको छ र यो हो पनि त्यही। यो अब मनाएर चाड मनाउनलाई चाहिँ धेरै हिँड्ने, गहना लाएर हिँड्ने, तडकभडक गर्ने कुरा त अब त्यो आफैमा पनि राम्रो कुरा होइन। तथापि अब गहना लाउने, सिँगारिने, राम्रो हुने अनि पूजा आराधना गर्ने चाहिँ यो तीजको परम्परा नै हो। तर यसरी लगाइरहँदा पनि चाहिँ म कहाँ गएको छु, मैले कुन ठाउँमा प्रयोग गरिरहेको छु, म कुन अवस्थामा छु, म चाहिँ कहाँ जाँदैछु, अर्को पब्लिक भेहिकलमा हिँडेको छ कि प्राइभेटमा हिँडेको छु कि अब भिडभाडमा छु कि छैन, त्यस्तो कुराहरू असाध्यै विचार गरेर लगाउने र विचार गरेर चाहिँ हिँड्ने गर्ने चाहिँ गर्नुपर्ने छ। यस बेलामा लगाउँछन् सक्ने महिलाहरूले आफ्नो क्षमता कक्षा अनुसारको गरगहना लुगाफाटा लगाउने प्रचलन पनि हो। तर चाहिँ अति धेरै चाहिँ गरगहना लगाएर आफू नै असुरक्षित हुने गरी लगाउने र हिँड्ने चाहिँ गर्नु हुँदैन। यसले चाहिँ मान्छेलाई एउटा चाहिँ सुरक्षाको पनि चुनौती थपिन्छ। अहिले चाहिँ जमाना राम्रो छैन, अर्को मान्छेले हेर्ने दृष्टिकोण राम्रो छैन, सुरक्षा आफैले चाहिँ अपनाउनु पर्छ भन्ने चाहिँ लाग्छ मलाई।